कुनै पनि समर्थन कार्यक्रमहरूको आयोजना गर्छ भने हामी उहाँहरूलाई पनि जानकारी दिएर उहाँहरूबाट अनुमति लिएर यो काम गरिराखेका हुन्छौँ र उहाँले पनि समय निकालेर हामीलाई उपस्थिति दिनुभएकोलाई धन्यवाद दिन चाहन्छौँ। हामी कमान बस्तीमा बसोबासो गर्ने मानिसहरू, कमानमा पत्ती टिप्ने जनताहरू, हाम्रो धेरै ठुलो सपना हुँदैन, हाम्रो योजना पनि हुँदैन, किनभने हामी योजना बनाउन पनि भ्याउँदैनौँ। हामी कामबाट हतार हतार फर्केर घरमा बाख्रा सुँगुर गाई भन्दा भन्दै बेलुकी हुन्छ, खाएर भोलिपल्ट मेलो कहाँ लाग्यो भन्ने एउटा ठुलो चिन्ताले सताइराखेको हुन्छ, कुन डेकमा मेलो लागेको छ। कमानमा यसरी नै हाम्रो जीवनहरू बित्छ। तर यहाँ अहिलेसम्म पनि यत्रो समय बितिसक्दा पनि हामी कमाने गरिब दुखी निमुखा जनताहरूको र श्रमिकहरूको भने उचित न्याय भएको छैन। यसकारण राजनैतिक क्षेत्रहरूले, राजनैतिक दलहरूले, पार्टी चलाउने नेतृत्व वर्गहरूले, हामी सबैको भाग्य निर्धारण गर्ने व्यक्तिहरूले राम्रो काम गरिदिनु पर्ने थियो, तर अहिलेसम्म पनि यो कामहरू हामी देख्दैनौँ। यस कारणले गर्दा हाम्रो पुस्ताहरू त्यसै बिछोडिएर गरिबी अवस्थामा भएर अहिलेसम्म पनि उक्सिन सकिराखेको छैन। तर यी दिनहरूमा विशेष गरी अघि हाम्रो पूर्व वक्ता एनबी खवास सरले भनिहाल्नुभयो, सबै कुरा उहाँले बताएर जानुभएको छ कि किन पश्चिम बङ्गाल सरकार माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको पार्टी तृणमूललाई हामी सहयोग गर्छौँ भने आज हामीले राज्यमा यस्तो खालको एउटा नेत्री पाएको छौँ जसले हरेक कमान बस्तीमा भएका दिदीबहिनीहरू, आमाहरू सबैलाई उठाउने एउटा प्रयास गरिराख्नु भएको छ। आज लक्ष्मी भण्डारदेखि लिएर विभिन्न विभिन्न योजनाहरू बनाइरहेको छ। दुवारे सरकार भनेको बेङ्गला शब्द हो। दुवारे सरकारलाई नेपालीमा भन्नु हो भने चाहिँ दैलोमा सरकार हो। अब दैलोमै सरकार भनेको चाहिँ अहिले तपाईँको जुन यो रासनहरू डिस्ट्रिब्युट भइराखेको छ अनि घर घरमा सरकारले पुर्याउने एउटा प्रयास गरिराखेको छ। अनि मुख्यमन्त्री ममता ब्यानर्जीले योजना मात्र बनाउनु भएन, त्यो कुरा पनि गर्नुभएको छ। आज पहाडकोलाई 16वटा बोर्ड दिएको छ र बोर्डमा हुनसक्छ हामी यहाँ प्रत्येक जाति र कल्चर संस्कृतिसँग जोडिएका व्यक्तिहरू छौँ, प्रत्येक भाषा संस्कृतिहरूसित जोडिएको हाम्रो आफ्नो आफ्नै संस्कृति छ, आफ्नो आफ्नै भाषाहरू छ। धेरै ठुलो विकास गर्न 16वटा बोर्डहरू गठन गरिदिनु भएको छ। तर आज हामी उहाँलाई चाहिँ हाम्रो तर्फबाट हामीले अहिलेसम्म कुनै पनि राम्रोसँगले कुनै रिजल्ट दिन सकेका छैनौँ। उहाँलाई चाहिएको हामीबाट ठुलो कुरा केही पनि होइन, 5 सालमा आएको एउटा भोट हो। 5 सेकेन्ड हामीले उहाँको लागि एउटा बटन दबाउनुको लागि पनि हामीलाई गाह्रो पर्छ। 5 वर्ष हामीले एकचोटिमा 5 सेकेन्डभित्र लिएको गलत निर्णयले 5 वर्ष हाम्रो भविष्य पछाडिएको छ। यसकारण आज हाम्रो तृणमूल कङ्ग्रेसमा जसरी दिनौँ मानिसहरू बढिराखेको छ अनि यो मानिसहरूको आशा मलाई चाहिँ यस्तो लाग्छ, म जनतालाई मात्र होइन नेतालाई पनि भन्ने गर्छु। हाम्रो नेतृत्व वर्गहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। सुतुरमुर्गा भन्ने एउटा चरा हुन्छ, ठुलो एउटा चरा हुन्छ, तपाईँ राम्रो याद गर्नु सायद गर्नु भएको छैन होला। सुतुरमुर्गाले चाहिँ के गर्छ भन्दा बलुवामा अन्डा पारिराखेर छोडेर जान्छ, त्यो कहिले पनि फर्केर आउँदैन। त्यो अन्डा आफै पछि बच्चा भएर निस्किन्छ र आफ्नै धुनमा डुल्न थाल्छ। तर अन्य चराहरूले चाहिँ जबसम्म त्यो हुर्किएर उड्दैन तबसम्म त्यो माउले लिएर खुवाउँछ, तर सुतुरमुर्गले चाहिँ अन्डा पारिराखेर जान्छ। हाम्रो लिडरसिपहरू, हाम्रो नेतृत्ववर्गहरू चाहिँ यस्तो नहोस् भनेर पनि म नेतृत्ववर्गलाई पनि भन्न चाहन्छु, किनकि मलाई त यस्तो डर लाग्छ, यति धेरै मान्छेले आज झन्डा समाएको चाहिँ एउटा आशा कि नेतृत्ववर्गले हाम्रो लागि बोलिदिन्छ भनेर हो, नत्र भने यस्तो झन्डा त दिनहुँ परिवर्तन भएको भएकै छ। आज यहाँ झन्डा परिवर्तन होइन, विचार परिवर्तन भएको हो। अनि यो चाहिँ हाम्रो सोच परिवर्तन भएको छ। आज कलर परिवर्तन भएको होइन, हाम्रो मन र हृदय र विचार परिवर्तन भएको छ। अनि जति पनि नेतृत्ववर्गहरू हुनुहुन्छ, तपाईँले जसरी तपाईँहरूप्रति आशा गरेर जनताहरू जोडिराखेको छ, विभिन्न टिचर्सका आशाले चाहिँ अहिलेसम्म पनि भोलिन्टियर टिचर गरेर उत्थान नभएका मानिसहरू, टिचर्सहरू, हाम्रो शिक्षकहरू, शिक्षिकाहरूको पनि एउटा आशा राजनैतिक पार्टी हो। अनि म आशा गर्छु तपाईँहरूले उहाँहरूको एउटा भनेर पनि म निवेदन गर्छु। अनि म आशा गर्छु यहाँ जति पनि आज जोइन भएको छ, धेरैजनाले फादर तपाईँले गरेको कार्यको काम, एउटा तपाईँले गर्नुभएको कामले गर्दा धेरै मानिसहरू जोडिएको छ भनेर। अनि मलाई चाहिँ यति नै डर लाग्छ कतै म प्रति मान्छेले धेरै ठुलो आशा त गरेको छैन, किनभने जुन कुराहरू म गर्न सक्दिनँ म मान्छेलाई सपना पनि देखाउँदिनँ।
तृणमूल कंग्रेस तपाईँ तिम्रो मेरो चाहना हो। तृणमूल कंग्रेस भनेको पहाडको चाहना भइसकेको छ आज। कसरी भन्दाखेरि हेर्नुहोस्, आज पहाडमा विभिन्न राजनैतिक दलहरूले तपाईँ र मलाई एउटा भावनाको राजनीतिमा बगाएर पहाडमा तपाईँ र मेरो समस्याको घारी बनाएर गएको छ। आज यहाँ चामोङ क्षेत्रमा तृणमूल कंग्रेसमा तपाईँले किन विश्वास गर्नुहुँदैछ भन्दा हेर्नुहोस्, आज पहाडमा विभिन्न राजनैतिक दलहरूले शासनमा बसेर आज हेर्नुहोस् त पोखरेबुङदेखि यो भोटगाउँसम्मको बाटो, यो कोठी गाउँसम्मको बाटो भनेदेखिलाई यहाँको आज बिमारीहरूलाई, विद्यार्थीहरूलाई आज स्कुलसम्म पुग्न कति साह्रो गाह्रो परिरहेको छ। आज नेताहरूले तपाईँ र मलाई एउटा भावनाको राजनीतिले गर्दा खालि एउटा समस्याको घारी बनाएर गएको छ। तृणमूल कंग्रेसले दिएको तृणमूल कंग्रेसको अर्को परिभाषा हो विकास, र आज पहाडमा तृणमूल कंग्रेसले विकास गरिरहेको छ। विभिन्न बोर्डहरूलाई घरहरू दिएर आज पहाडको गरिब कमानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरूको एउटा साधारणभन्दा साधारण गरिब दाजुभाइ दिदीबहिनीको घर बनाउनका निम्ति विभिन्न बोर्डहरू दिइरहेको छ। भनेदेखिलाई त्यसको एउटा नमुना हो आज पहाडी माइनोरिटी बोर्ड। र माइनोरिटी बोर्डले भनिरहेको छ, जसले दिएको छ उसको गुण गाउनुपर्छ, जसको नुन खाएको छौँ उसलाई हामीले सघाउनुपर्छ भनेको छ। र तृणमूल कंग्रेस भनेको त्यही हो। आज पहाडमा हेर्नुहोस्, तृणमूल कंग्रेसलाई तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई तृणमूल कंग्रेसको नेत्री ममता दिदी, आज मैले यहाँ थुप्रै दिदीबहिनीहरू आमाहरू देख्दैछु मैले। तृणमूल कंग्रेस भनेको एउटा आमा हो, टिएमसी भनेको एउटा आमाको पार्टी हो। तपाईँले छातीमा हात राखेर सोच्नुहोस्, आज तपाईँको छोराले, तपाईँको छोरीले आज तपाईँलाई गुर्की देखाएर तपाईँसँग बाँच्छ भने, तपाईँलाई गाली गर्छ भने त्यो छोरा घरबाट निक्लिएर जान्छ, तर तपाईँलाई किसिम भनेर गएको हुन्छ। तर बेलुका 8 बजिसक्यो, रात परिसक्यो, तपाईँको छोरी घरभित्र आउँदैन, तपाईँको छोरा घरमा फर्केर आउँदैन। तपाईँ आमालाई एउटा भुटभुटी हुन्छ, मेरो छोरा कहाँ गयो यति बेलासम्म आउँदैन, मेरो छोरी कहाँ गयो यति बेलासम्म आउँदैन भनेर आमाको मन भन्ने एउटा त्यस्तो हुन्छ। तृणमूल कंग्रेसको नेत्री ममता दिदी भनेको त्यही हो। आज हेर्नुहोस्, पहाडले तृणमूल कंग्रेसलाई ममता ब्यानर्जीलाई गाली गर्नु बाहेक केही पनि गरेको छैन।
उहाँसँग जो सङ्गठन छ तृणमूल कंग्रेस, मतलब युसिओको, उहाँको सदस्यहरूलाई तृणमूल कंग्रेसमा सामेल गराउने जुन चाहिँ उहाँको यो अभियान छ, यो अभियानलाई हामी पार्टीबाट एकदमै सहर्ष स्वीकार गर्दछौँ। उहाँको भनाइ सोझो हो, जसले दिन्छ उसलाई सघाउनुपर्छ। उहाँ पश्चिम बङ्गाल राज्य सरकारको मनोनित एउटा वेस्ट बेङ्गल माइनोरिटी पहाडिया माइनोरिटी बोर्डका चेयरम्यान, जति पनि सहुलियतहरू दिन्छ उहाँ सरकारबाट पाउँछ, उहाँले तपाईँहरूको समक्ष पुर्याउँछ र जसले दिन्छ उसलाई सघाउनुपर्छ भन्ने सोझो उहाँको विचार। त अब तृणमूल कंग्रेसले किन गर्नु पर्यो? हामीले विगतको राजनीति हेऱ्यौँ, पहाडमा सबैलाई मौका दियौँ हामीले, र तृणमूल कंग्रेस आजको दिनमा कस्तो भएको छ भन्दाखेरि तृणमूल कंग्रेस आजको दिनमा पहाडको एउटा आवश्यकता भएको छ। र टिएमसी लेखेको छ, म जहाँ पनि जाँदै भन्ने गर्छु, टिएमसी भनेको तिम्रो मेरो चाहना। पहाडमा एउटा जागरण पनि आएको छ, अब नाक समात्नु छ भने सिधा समात्नुपर्छ, घुमाएर समात्नु हुँदैन। आखिरी पुग्ने ठाउँ त त्यही रहेछ, किन सिधा नजानु भन्ने। अनि सबैलाई टेस्ट गरिसक्यो, सबैलाई हेरिसक्यो, जति पनि क्षेत्रीय दलहरू छ सबैलाई हेरिसक्यो। क्षेत्रीय दलहरू, म पनि क्षेत्रीय दलमा थिएँ, यो मैले मान्नुपर्छ, क्षेत्रीय दलमा थिएँ म, जीएनएलएफको काउन्सिलर, यङ्गेस्ट काउन्सिलर, 24 वर्षमा काउन्सिलर भएको म। तर हामीले क्षेत्रीय दल गरेर हेऱ्यौँ, क्षेत्रीय दलले के गर्नु सक्छ? आशा कसैको भरमा बस्नुपर्छ, कसैको भरोसामा काम गर्नुपर्छ। त हामी सिधै मुहानमा किन नजाने? र आज क्षेत्रीय दलमा कुनै भिजन छैन, खालि मिसन चाहिँ एउटा चौकीमा बस्नुपर्छ, एउटा वर्चस्व बनाउनुपर्छ। चौकीमा बसिसकेपछि कसरी जनताको सेवा गर्नुपर्छ भन्ने कुरो त्यो भिजन उहाँको छैन। भिजन हामीले देख्यौँ न। भिजन भएको भए यो बाटोको अवस्था यस्तो हुन थिएन जुन चाहिँ अहिले हामी घुम्दै आयौँ। आज अघि पूर्ववक्ताले यो बाटोको अवस्था राखे, स्कुलको आदर्श स्कुलको कुरा राखे। सेलिम्बुङको आदर्श विद्यालयलाई हेरेर, सेलिम्बुङको आदर्श विद्यालय हेरेर तपाईँ सम्पूर्ण पहाडको शिक्षाको व्यवस्था यस्तो रहेछ भनेर सोच्न सक्नुहुन्छ। अनि यो सेलिम्बुङको यो बाटोलाई हेरेर पनि तपाईँ भन्न सक्नुहुन्छ सम्पूर्ण पहाडको कुना काप्चामा बाटो पनि यस्तै छ भनेर। यसैले गर्दा अब हामी एउटा परिवर्तनको सङ्घारमा पुगेको छौँ, परिवर्तनको सङ्घारमा पुगेको छौँ। अब क्षेत्रवादलाई होइन, अब क्षेत्रीय पार्टीलाई होइन, एकपल्ट तृणमूल कङ्ग्रेसलाई साथ दिनुपर्छ भनेर।